संजीव कुमार शाहले मसँग 54 लाख रुपियाँ लिनुभएको छ,
सर्वप्रथम म यो भन्न चाहन्छु, साथीभाइसँग पैसा लियो, ठिक हो, म पैसा लिएको पनि छु, पैसा मैले तिरेको पनि छु। म लिएको 10 लाख रुपियाँ हो, 10 लाख।
10 लाख रुपियाँ। संजीव शाह एउटा बहुरुपियाँ हो, ठग हो भनेर चाहिँ प्रेस विज्ञप्ति निकालेको थियो।
हजुर, तब म मिटर ब्याज पीडित होइन, म त किलोमिटर ब्याज पीडित हो।
के हो त तपाईँ? नमस्ते, नमस्कार दर्शकबिन, तपाईँ सम्पूर्णलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यतिखेर हाम्रो बीच हुनुहुन्छ सिराहा जिल्लाको धनगढीमाई नगरपालिका वार्ड नम्बर 4 अवस्थित कृषि फार्म सञ्चालन गर्दै आइरहेका संजीव कुमार शाहजी। सर्वप्रथम त उहाँलाई म स्वागत गर्न चाहन्छु। संजीव, स्वागत छ तपाईँलाई तराई मधेस खबरमा।
धन्यवाद।
संजीवजी, केही दिन अगाडि तपाईँ निकै नै एउटा चर्चाको पात्र पनि रहनु भएको थियो मिटर ब्याज पीडितको रूपमा, र राकेश कुमार यादव उहाँले हाम्रो मिडियामा आएर चाहिँ तपाईँमाथि आरोप लगाउनु भएको छ, तपाईँले चाहिँ सहयोगको नाममा साथीभाइसँग पैसा लिने, ऋणको नाममा चाहिँ रकम लिने, तर पछि तिर्ने बेलामा चाहिँ तपाईँले चाहिँ मिटर ब्याजको अनुचित लेनदेनको चाहिँ जालझेल लगाउने र मान्छेलाई पैसा नतिर्नु परोस् भनेर चाहिँ विभिन्न मुद्दाहरूमा जालझेलमा चाहिँ समेट्ने भन्ने किसिमको तपाईँमाथि उहाँको आरोप रहेको छ। तपाईँमाथि उहाँको आरोप रहेको थियो कि संजीव कुमार शाहले मसँग 54 लाख रुपियाँ लिनुभएको छ, यसप्रति तपाईँको के भनाइ छ?
पहिलो हेर्नुहोस्, सर्वप्रथम म यो भन्न चाहन्छु, साथीभाइसँग पैसा लियो, ठिक हो, साथीभाइसँग पैसा नलिकन पैसा कोसँग लिने? नचिनेको मान्छे पैसा त दिँदैन। पैसा हामीले लिँदा पनि राकेशसँग पनि पैसा मैले लिएकै हो, विभिन्न व्यक्तिसँग पनि मैले पैसा लिएको हो, र पैसा लिने क्रममा पैसा लिएको पनि छु, पैसा मैले तिरेको पनि छु। पैसा 24 होइन, राकेशजीसँग मैले 54 लाख रुपियाँ लिएकै होइन, राकेशजीसँग मैले जम्मा लिएको 10 लाख रुपियाँ हो, 10 लाख रुपियाँ हो।
राकेशजीसँग के तपाईँले 54 लाख रुपियाँ लिनुभएको हो? के हो त? होइन, 10 लाख रुपियाँ।
र राकेशजीले राधेश्याम महतोसँग 14 लाख रुपियाँ राकेशले लियो, त्यो पैसा मलाई दिएको छ।
हजुर।
जम्मा राकेशजीले मलाई दिएको पैसा छ 10 लाख र 14 लाख, जम्मा 24 लाख। त्यो मार्फत पैसा पनि उसले पटक पटक मलाई दिएको छ र पटक पटक उसलाई मैले फिर्ता पनि गरेको छु। उसले पैसा दिएको पनि मसँग लिखित प्रमाण सबै छँदैछ।
ल, तपाईँकै भनाइअनुसार तपाईँले 24 लाख रुपियाँ, तपाईँलाई 24 लाख रुपियाँ राकेश यादवजीले दिनुभयो, तपाईँले कति फिर्ता गर्नुभयो त उहाँलाई?
एकैछिन हजुर, राकेशजीलाई मैले फिर्ता गर्दा ब्याङ्किङ थ्रु मार्फत जुन हाम्रो हिसाबमा 37,90,000 रुपियाँ उसले तिरिसकेको मसँग प्रमाण थियो, म लिएर जारी दिएर गएँ।
तपाईँले 37 लाख रुपियाँ तिरिसक्नुभयो।
37,90,000 तिरिसकेको छु। त्यति मात्रै होइन, हामीले दिएको स्टेटमेन्ट फर्जी हुन सक्छ भन्ने ब्याङ्क प्रहरी सिराहा जिल्ला प्रहरीले हरेक ब्याङ्कसँग इन्क्वायरी गर्दै जाँदा 45,05,000 रुपियाँ राकेशको खातामा मैले पठाएको देखिसकेको छ। त्यो कुरो सबै झुटो। यदि मैले दिएको स्टेटमेन्ट गलत हो भने अलरेडी प्रहरीले प्रमाणित हरेक ब्याङ्कसँग गरिसकेको कुरो। तपाईँले हजुरले के भन्नुभयो, 54 लाखको आरोप लगाएको छ अरे। यदि मलाई 54 लाखको आरोप लगाएको छ, त्यही न्युज मैले हिजो देखेको पनि थिएँ कि जिल्ला प्रहरी कार्यालय लाहानमा छलफल भएको छ, 5जना मान्छे आएको छ, सही शनाखत गरेको छ। म यति भन्न चाहन्छु, यदि उसँग सही शनाखत गरेको सही छाप भएको मान्छेको पत्र छ भने पत्रसहित यही मिडिया मार्फत, तपाईँकै मार्फत त्यो पत्र पनि आओस् र उसको अगाडि हाम्रो सम्पूर्ण जोडेर लाइभमै कुराकानी गरौँ।
तपाईँलाई भर्खर 2-3 दिन अगाडि जो प्रहरी कार्यालय लाहानले आफ्नो हिरासतमा राखेको थियो, किन पक्राउ पर्नु भएको थियो तपाईँ?
यस्तो हेर्नुहोस्, यस्तो हो, मिटर ब्याजको अनुचित लेनदेन मुद्दा मैले राकेशलाई पहिला दिइसकेको प्रहरी जालजेल गरेर दर्ता गर्न मानेन।
तपाईँलाई किन समात्यो प्रहरीले?
नमान्दाखेरि हजुर सबैलाई यो कुरा थाहा छ, प्रहरी एउटा वर्दी मात्रै लगाउने हो, सबै प्रहरी होइन, केही प्रहरीहरू ऊ नेताको दङमा गरेर आँटमा गरेर उसले जारी दर्ता हुन दिएन। नहुँदाखेरि त्यो मुद्दा गरेर न्यायले काहीँ त छैन भन्ने मरेको छैन नि। हामी उच्च अदालत ऊभन्दा अगाडि पुगिसकेका छौँ, उच्च अदालतबाट पनि आदेश भइसकेको छ, पछि गएर मेरो जारी दर्ता पनि गर्ने भन्ने आदेश दिइसकेको छ। त्यही पनि मेरो जारी दर्ता हुँदा हुँदै राकेशले म माथि 15 लाखको ब्याङ्किङ कसुर मुद्दा लगायो। त्यो भनेको लगाइदियो, उसँग चेक थियो, कपाली कागज थियो। मैले त्यही जाहेरीमा स्पष्ट तरिकाले भनिसकेको छु, राकेशलाई ग्यारेन्टी बापत मैले 7वटा चेक दिएको छु, 4वटा कपाली कागज पनि मैले गरिसकेको छु र उसको खातामा मैले पैसा पनि तिरिसकेको छु। सबभन्दा कुरा यति बुझ्नु के बुझ्नु पर्यो भने कोही मान्छेले साहुसँग पैसा लिँदाखेरि पैसा फिर्ता गर्ने क्रममा साहु कहिले पनि बेइमान हुँदैन, सबैले कुरा बुझेको छ। तर साहु यस्ता यस्ता पनि हुन्छन्, पैसा दिएको त हुन्छ, कपाली कागज हुन्छ, हामी पटक पटक पैसा फिर्ता गर्दै जाँदाखेरि चिज लास्टमा फिर्ता दिन्छ, लास्टमा पैसा लिइसक्यो पछि फिर्ता दिन चाहेन उसले। एकैछिन सुन्नुहोस्, उहाँले के भन्नुभएको?
सञ्जीवजी, राकेशजीले प्रमाणको रूपमा मिर्चिया ब्रान्चको नेपाल बङ्गलादेश बैङ्क लिमिटेडको मिति 2079 11 महिना 5 गते तपाईँको 15 लाखको चेक तपाईँले आफ्नै हातबाट काटेर दिनुभएको छ।
हजुर हजुर, मैले उहाँलाई चेक दिएको छु, चेकको मिति लेखेको थिएन।
यसप्रति तपाईँको के भनाइ छ?
पैसा लिने क्रममा जस्तै आज पैसा लिएर आज पैसाको मिति हुँदैन, सबै चिज भरेर दिएको, डेट खाली थियो हो, उसलाई ग्यारेन्टी बापत उसलाई मैले चेक दिएको थिएँ, नम्बर 1।
डेट खाली थियो।
र अब भन्नुहुन्छ कि तपाईँले चेक दिनुभएको छ, आफैले भन्नुभयो लागेको नदिएको जस्तो, उसलाई मैले चेक दिएको छु भने त मेरो जाहिरीमै उसले गरेको छु। एउटा चेक होइन, 7वटै चेक उसलाई दिएको छु, 7वटा चेक दिएको छु।
7वटा चेक दिनुभएको छ तपाईँले
र राकेशजीकै नाममा दुईवटा कपाली कागज गराएको छ राकेशजीले, र मलाई नभनिकन उसको वाडा अध्यक्षले त्यत्तिकै नसूचना गरिकन केही नगरिकन पनि प्रमाणित गरेको छ।
राकेशजीकै नाममा
त्यतिमा राधेश्यामको नाममा पनि दुईवटा कपाली कागज बनाएको छ, त्यो पनि प्रमाणित गराएको छ। मलाई केही जानकारी अहिलेसम्म आएको छैन, तर दर्ता भएको छ, दर्ता भएको छ।
दर्ता भएको छ।
कसरी मैले पत्ता पाएको छु भने उसले मिडियामा नै दुईटै कपाली कागज राखेर दुईटा दर्ता नम्बर एउटा 40 एउटा 48 गरेर राकेशले पुरा मिडियाबाजी योभन्दा अगाडि पनि गरेको थियो।
सञ्जीवजी, मलाई यो बताइदिनुहोस्, केही दिन पहिला मिटर ब्याज सङ्घर्ष समितिले संजीव साह मिटर ब्याज पीडित होइन, संजीव साह एउटा बैरुपिया हो, ठग हो भनेर चाहिँ प्रेस विज्ञप्ति निकालेको थियो।
हजुर, सबैभन्दा अगाडि मिटर ब्याजको सङ्घर्ष समितिलाई म नमस्ते भन्दैछु, सम्पूर्ण जनता नमस्ते भन्दैछु।
यसप्रति तपाईँको के धारणा छ?
यो कुरा एकदम जटिल छ, हजुर सबैले मजासँग सुनिदिनु होला। कुरा के छ भने उहाँले भन्नुभएको हो सञ्जीवजी मिटर ब्याज पीडित होइन।
होइन,
वास्तवमा उहाँले भनेको राइट हो। राइट के हो भने उहाँले मिटर ब्याज पीडित भन्नुभएको होइन, वास्तवमा म मिटर ब्याज पीडित होइन, म त किलोमिटर ब्याज पीडित हो।
के हो त तपाईँ? तपाईँ किलोमिटर ब्याज पीडित हो, तपाईँ मिटर ब्याज पीडित होइन।
मिटर ब्याज पीडित भनेको 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँसम्म हो। म त दिनको 500 को भइसकेँ। 5 रुपियाँ दिन प्रतिदिन 500 रुपियाँ माग गर्नु भनेको मिटर ब्याज पीडित हो कि किलोमिटर ब्याज पीडित हो? हजुर नै भनिदिनुहोस्,
तपाईँ किलोमिटर ब्याज पीडित हो।
किलोमिटर पीडित हो।
अब मलाई यो बताइदिनुहोस्, राकेशजीले भन्नुभएको छ जोसँग 50 लाखको गाडी छ, 6वटा ट्र्याक्टर छ, टिपर छ, त्यो मान्छे कहीँ मिटर ब्याज पीडित हुन्छ? के हो यसको बारेमा बताउनुहोस् त।
हो, मान्छे सबै चिज भइसके पछाडि नि जसको केही छैन, जसको केही कारोबार छैन, ऊ पैसा किन लिन्छ? कारोबार हुने मान्छेले सरसापट लिन्छ र तिर्छ, जसको के छ ऊ किन लिन्छ? मानौ मसँग उसले भनेको छ 6वटा ट्र्याक्टर, 6वटा ट्र्याक्टर होइन, मसँग 8वटा ट्र्याक्टर छ, 8वटा ट्र्याक्टर छ, पिकअप छ, गाडी छ।
8वटा ट्र्याक्टर छ। हजुर।
र उहाँले भन्नुहुन्छ रजैसी जिन्दगी जिएको छ। यदि मैले रजैसी जिन्दगी जिएको भए मेरो गाडी आज 4 महिना पहिला एक्सिडेन्ट भएको हो, गाडी बन्दैछ, बन्ने क्रममा अर्को गाडी किनेर पनि म पढेको चलाइरहेको हुन्थेँ नि। अहिले म पिकअप
अनि उहाँले फेरि भन्नुभएको छ 22 करोडको लोन।
एकछिन उहाँले भन्नु उहाँसँग टिफर पनि छ, अब ट्र्याक्टर किन छ? सबैलाई यो कुरो थाहा छ, फर्मै छ, 400-500 गाई भैँसी छ, ट्र्याक्टर नभइकन के गर्ने? अरूको भाडाको बसमा गएर मैले ल्याउने दाना पानी, त्यसको लागि ट्र्याक्टर राख्ने बाध्यता हो। दुध गएको केमा बेच्न जाने, ऊ छँदैछ, र आफू सेफ्टीको हिसाबले पनि जानको लागि गाडी हो, त्यो त चढ्नै पर्यो। अब अर्को उहाँले आरोप हो, उहाँले भन्नुभएको छ 22 करोड लोन भएको हो, मैले लोन त लिएको हो, नलिएको भने पनि होइन, मैले लिएको हो।
अनि यो 22 करोडको लोन भन्नुभएको छ, के छ?
उहाँले भन्नुहुन्छ ब्याङ्कले जालझेल गरेर बढी दिएको छ भनेको छ। यदि ब्याङ्कले जालझेल गरेर बढी दिएको छ भने ब्याङ्कमाथि कन्ट्रोल गर्ने राष्ट्र ब्याङ्क छ कि छैन?
छ।
छ भने उसले कन्ट्रोल किन गर्दैन? राकेशजीले जुन कुरा भन्नुभयो मिडियामा आएर, उसले राष्ट्र ब्याङ्कमा उचित दिँदा पनि हुन्थ्यो नि त, उसले ओभर फाइनेन्सिङ गर्यो भनेर त्यहाँ किन गर्न जाँदैन? यदि मैले ब्याङ्कसँग ठगेको छु, बढी पैसा लिएको छु भने राष्ट्र ब्याङ्क समेत आएर मसँग अनुसन्धान गरोस्। यदि ब्याङ्कले उसलाई कति पैसा बढी दिएको छ र मेरो हैसियत कति लोन खानेको छ, कतिको प्रपर्टी छ, सबै त हेर्ने हो नि, त्यो सबै चिजको जिम्मेदारी हो नि।
अन्तिममा सञ्जीवजी, तपाईँलाई चाहिँ लाहान प्रहरी कार्यालयले पक्राउ गर्यो, त्यसपछि तपाईँलाई अदालतमा हाजिर गरायो र अदालतबाट तपाईँ साधारण तारिकमा छुट्नुभयो। कसरी तपाईँ छुट्नुभयो अदालतबाट?
यस्तो हेर्नुहोस् हजुर, सबैभन्दा पहिला कुरा बुझ्नु पर्यो, प्रहरी होस् अदालत होस् जहाँ पनि हो, न्याय हुने मान्छे न्याय अहिलेसम्म न्याय पाउने न्यायलाई कहीँ मरेको छैन।
1 रुपियाँ धरोटी नराखी,
प्रहरीको नजरमा न्यायालयको नजरमा दोषी भएको भए मलाई पूर्व पक्षको लागि राख्थ्यो, छोड्थिएन।
तर तपाईँ साधारण तारिकमा छुट्नुभयो।
न्यायालय जस्तो मान्छेले 1 रुपियाँ धरोटी नलिकन न्यायालयको पुरा तरिकाले छोडेको छ। अब यति कुरा बुझ्नुहोस् र अब भनेको छ सबैभन्दा महाठग संजीव छ भनेर, यति कुराले स्पष्ट यहाँ कुरा भनिदिएको छ।
साधारण तारिकमा
संजीव ठग हुँदाखेरि न्यायालय जस्तो गरिमा पदले उसलाई पनि धरोटी लिन्थ्यो, पूर्व राख्थ्यो। न्यायालयको नजरमा संजीव ठग कि राकेश ठग? राकेश त यति हो कि 75,000 धरोटी राखेर छुटेको हो।
75,000 धरोटी राखेर राकेश छुटेको, तर तपाईँ निःशुल्क 1 रुपियाँ नराखिकन साधारण तारिकमा छुट्नुभयो।
एक रुपियाँ निःशुल्क। हामी यति अहिले पनि भन्न चाहन्छौँ, प्रहरी देखियोस्, न्यायालय देखियोस्, न्याय मरेको छैन। हामी यतिको छौँ, न्याय पक्कै आश गरेको छ। आजलाई भोलि सत्यको जित पक्कै विदेश हुनेछ।
तपाईँ सङ्घर्ष गर्नुहुन्छ जबसम्म तपाईँले न्याय पाउनुहुन्न।
एकदम सङ्घर्ष गर्दैछौँ, तबसम्म हामी सङ्घर्ष गरेको गरे हुन्छ।
तपाईँ हरेक परिस्थिति, हरेक कठिन परिस्थितिको तपाईँ सामना गर्न सक्नुहुन्छ।
कठिनताले हामी अपनाउँदै गएको सबै हार खानेवाला छैनौँ, किनभने हामीसँग हरेक इभिडेन्स छ, हरेक प्रमाण छ, पैसा लिएको प्रमाण छ। र सबैभन्दा जाँदा जाँदा म एउटा कुरा भन्न चाहन्छु, राकेशले मलाई हस्तलिखितले गरेर के भनेको छ भने 1 लाखको दिनको अनि रोजको 500 रुपियाँ लिन्छु भनेर उसैको राइटिङ लिएर मेरो बही खातामा लेख दिएको छ, बकाइदा प्रमाण छ, 500को रोज।
तपाईँसँग प्रमाण छ?
त्यति मात्रै होइन, तपाईँको पैसा लिएको 200 दिन भयो अरे, 2 लाख रुपियाँको 200 दिन 500 हजार रुपियाँको दिनुभयो, 224 दिन, 224 दिनको 2,24,000 ब्याज बकाइदा जोडेर वाट्सएप गरेदेखि मेल समेत मलाई गरेको प्रमाण मसँग छ।
छ। दर्शकबिन, तपाईँहरूले सुनि नै सक्नुभयो, भर्खरै उहाँले आफ्ना सारै वेदनाहरू, आफ्ना पीडाहरू चाहिँ हाम्रो मिडियामा आएर यतिखेर राख्नुभयो। हस्त नमस्ते, नमस्कार दर्शकबिन, यो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु।